ल hello everyone, welcome back to my channel. Jhimruk गाउँपालिकाको मच्छी बजार हो। आज तपाईहरुलाई म देखाउने छु मच्छी बाग़दुल्ला सडक खण्डको अहिलेको अवस्था कस्तो छ भनेर। ल यो चाहिँ मच्छी बजार हो। यता अगाडिदेखि चाहिँ हामी लेफ्ट गयो भने चाहिँ, यता गयो भने चाहिँ सौतमारे अर्घाखाँचीतिर जान सकिन्छ। अहिले चाहिँ यहाँनिर यो बजारमा ढलान गरेको छ केही बाटो। धेरै राम्रो बनाइसकेको रहेछ। अब केही समयमै यो बाटो चाहिँ पक्की हुनेवाला छ। पहिला चाहिँ यही बाटो पनि एकदम साह्रै बिजोग थियो। अहिले चाहिँ बाटो डबल कटिङ गरेर राम्रो भएको छ। यो हो बाग़दुल्ला भीमगिठे सडक खण्ड। यो प्युठानको बाग़दुल्ला हुँदै बागलुङको भीमगिठेसम्म जाने सडक हो। यो सम्पन्न हुनुपर्ने चाहिँ धेरै पहिले नै हो। अहिले चाहिँ बल्ल गति लिइरहेको छ यो बाटोले चाहिँ। यदि यो बाटो बन्यो भने चाहिँ ढोरपाटन जानका लागि निकै सहज पनि हुने अनि सर्टकट पनि हुने हुन्छ यो बाटो चाहिँ। अब बाटो चाहिँ खराब बाटो अब जे होस् सुरु हुन्छ होला केही समयमा। यहाँको अवस्था चाहिँ हिउँदमा पुरै धुलो अनि अब बर्खाको समयमा चाहिँ पुरै हिलो हुने अवस्था छ। अवस्था यस्तो छ बाटो चाहिँ। अब यहाँदेखि लगभग उहीँसम्म नै यस्तै यस्तै हो बाटो, बागदुल्लासम्म नै। यो त धेरै सजिलो भन्नुपर्छ अहिलेको अवस्थामा। अगाडि डबल कटिङ गर्दा चाहिँ अहिले नयाँ माटोको कारणले बाटो अलि धेरै बेसी हिलो भएको छ। ओहो हो हो हो, बाटो त बाटोको अवस्था पुरै रातो माटो, चिप्लो बाटो। यो राम्रो राइम मिलाएको हो यो रातो माटो चिप्लो बाटोवाला चाहिँ। अब यहाँदेखि नै सुरु भइसक्यो जहाँसम्म मलाई लाग्छ। तर केही समय हो, केही समयपछि चाहिँ फेरि बाटो राम्रो बनिहाल्छ। लर्क्या हो म पनि।
यो हिलाम्मे बाटो चाहिँ चलिरहेकै छ अहिलेसम्म। यो बाइकमा हिँड्नेलाई त साह्रै गाह्रो हुन्छ यो चिप्लो हुँदा त। आज चाहिँ पानी परेको छैन, यो हिजो परेको पानीले गर्दाखेरि हो। अवस्था यतिसम्म चिप्लो हुन्छ कि मान्छे चाहिँ पैदल हिँड्दा पनि चिप्लिन्छ के। भनेपछि त तपाईँ आफै विचार गर्नु कति साह्रै चिप्लिन्छ भनेर। मान्छे पैदलमै हिँड्दा पनि चिप्लिन्छ यो बाटोमा। अब नाली बन्दैछ, यता साइडमा कटिङ भइरहेको छ। कटिङको काम चाहिँ लगभग सकिसकेको छ। अब यो बास ढलान हुन बाँकी हो। अब केही समयमै यो झिमरुक गाउँपालिका कटेर प्युठान नगरपालिका आउँछ। त्यो प्युठान नगरपालिकामा झन् एकदम बाटो एकदम झन् बिजोग छ, किन भन्दा अहिले त्यहाँ नयाँ कटिङ गरेको छ। तर अब बर्सात सुरु भयो, अब साह्रै पर्छ होला हौ पानी पनि। पानी साह्रै परेर धेरै पहिरो जान्छ होला जस्तो लागिरहेको छ। हेरौँ। बागदुल्लासम्म जाँदा पानी नपर्दिए हुन्थ्यो भनेको। हेरौँ, काम चाहिँ धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। बाटो कटिङ गरेर ठुलो पनि बनाएको छ।
घर बिरालो नै हुन सक्छ, घर बिरालो गरेको।
अहिलेसम्मको अवस्था यो छ। यो त ट्रेलर मात्रै हो, अब फिल्म, असली फिल्म चाहिँ अब सुरु हुन्छ। यो बाटोको अवस्था, अरे रे रे रे, अरे अरे बाफ्रे, पानी पऱ्यो भने त झन् बेजोग हुन्छ त है।
माथितिर त अलि ठिक छ होला यार।
माथितिर त धेरै ठिक छ बाटो त, अब यहाँ रोक्न मिल्दैन।
मैले कुनै फर्किने बेला मात्र हिजो आएको त यार, पुरै डोट्या। लाग्छ अड्क्यो त मेरो बाइकमा।
बाटोको अवस्था देखिसक्नुभयो। आय हाय हाय बाय, माटो अड्किएको छ मेरो अघिल्लो टायरमा। This is the epic road condition. Bike चाहिँ जताबाट आएको त्यतै जान खोज्दैछ। अब लगभग सकियो भनौँ। अप्ठ्यारो चाहिँ अलिकति अगाडि छ कि। अहिले हामी यो प्युठान नगरपालिकाको मरनठाना भन्ने ठाउँमा आएका छौँ। अबको केही समयमा बागदुल्ला पुग्छौँ। This is Maranthana बजार। साथीहरू, हामी चाहिँ अलमोस्ट बागदुल्ला बजार आइसकेका छौँ। त्यहाँ अगाडि देखिएको बागदुल्ला बजार अनि यहाँ साइडमा चाहिँ झिमरुक नदी बगिरहेको छ, झिमरुक रिभर। अब यहाँबाट अगाडि चाहिँ ठिकै छ बाटो। Oh no. साथीभाइहरू, अब चाहिँ म बागदुल्ला बजार आइपुगेको छु। अब नेक्स्ट भिडियोमा भेटौँला है त।